र आज औताया नगर सेटय बिहारमा राखिएको दशामौगो विपश्यना तालिम शिक्षा यानि धर्मदेशना आज 9 दिनको दिन भइरहेको छ र उपकारी अग्र महापण्डित मौगौ गुरु भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरोपर धारण गर्दै र अरू रहनुभएको सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरोपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्मस्कन्ध मध्ये तपाईहरुलाई अहिले 3:30 बजीबाट 4:30 बजेसम्म 1 घण्टा भगवानको जो भगवानले उपदेश गर्नुभएको लौकिक लोकोत्तर दुवैमा सुख मिल्ने सही सत्य धर्म सुन्ने मौका मिलेको छ र मलाई पनि उपकार तिर्ने मौका मिलेको छ। र अहिले 1 घण्टा मनलाई बाहिर जान नदिकन सुन्न सक्नुहोला र सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला, बुझेको धर्मलाई आफ्नो व्यवहार जिन्दगीमा अपनाउन पनि सक्नुहोला भन्दै मित्री राखेर आज भगवानले बताउनु भएको देशनालाई गर्ने मौका मिलेको छ र तपाईलाई सुन्न मौका मिल्दाखेरि आज के देशना हुन्छ त भन्दा भगवान जो चतुक निपातमा आएको अनङ्गण सूत्रलाई पनि देशना गर्छु, मनन गरेको छु र साथैमा अंगुत्तर दशक निपातमा सच्चित्त सूत्रको लाई पनि देशना गर्छु भन्दै मनन गरेको छु। र देशना सूत्र त दुई तीनटा छन्, तिनलाई तपाईहरुलाई बुझ्न सक्नुभयो भने सके जति मात्र फिजार्दै जान्छु। र अब देशनाको घाउ चाहिँ पनि याद हुनको लागि दिन्छु र याद गर्नुहोस् है। चित्त राम्रो भए मात्र रुचि लाग्छ भन्ने देशना। के देशना अरे? भन्ने बित्तिकै जसलाई पनि चित्त राम्रो छैन भने त रुचि लाग्दैन। चित्त राम्रो छैन लाग्दैन भने चित्त मैला छ भन्ने त बुझ्न सकिन्छ। र हो त्यहाँ चित्त मैला छ भन्ने बुझिन्छ भने हो त्यो चित्तलाई केले मैला गराएको छ? आज देशना तौम्बाई 3 भाग भन्छ नि नेपालीबाट। नम्बर 1 मा कचडा दुई प्रकारका छन् अरे। तपाई हाम्रो सबै प्राणीमा हो त्यो कचडा दुई प्रकारकोमा कुन कचडा चाहिँ नि कतिको भए पार कुन कति दुःख दिन्छ र कुन कचडा सफाई भए पार कतिको सुख दिन्छ भन्ने बारेमा त्यो प्रथममा पाएँ, यानि नम्बर 1। अनि फेरि नम्बर 2 मा फेरि कचडा चाहिँ नि के हो र जान्न नै जरुरत छ कि छैन? अनि कचडा के हो भन्ने बारेमा नम्बर 2 भाग 2 मा। अनि नम्बर 3 मा त्यो कचडा चिन्यो भनेपछि त अब हटाउने इच्छा हुन्छ कि हुन्न? हुन्छ। अनि हटाउने कसरी भन्ने बाटोलाई सच्चित्त सूत्रमा भगवानले बताएकोलाई आधार लिएर धेरै सूत्रलाई जोडेर तपाईलाई 1 घण्टा समय लिएर जो उपकार तिर्दैछु भनी बुझ्नको लागि त आफूले पनि चित्तलाई बाहिर जान नदिकन ध्यान लाएर सुन्यो भने मात्र बुझिन्छ। हुन त आफू देशभरि घर परिवारमा बसेको हुन्छ र अहिले 1 घण्टा देशना सुन्न बसेको समयमा आफूले चित्तलाई साँच्ची नै एकाग्रता लाउन नै सकेन भने चाहिँ बुझिँदैन। सुरुदेखि नै लाउन पर्छ। सुरुदेखि लागेन र सुन्दा सुन्दै एकछिनमा त देशना सुन्दै सुन्दै एकाग्र चित्त होला नि भन्न थाल्यो भने पहिला गरेको देशनालाई आफूले बुझेन भने पछि आएको देशनालाई बुझ्न सकिँदैन भने चित्तको आफूले कोसिस पनि भगवानले दुई प्रकारका बताउनु भएको छ। कोसिस कति प्रकारका? एउटा चित्तको कोसिस र कायको कोसिस भनेर कतिवटा? दुईटा। कायको कोसिस भनेपछि अहिले तपाईहरु सही सत्य धर्म सुन्नलाई भगवानले कति दुःखले खोजेर ल्याइदिनु भएको सही सत्य धर्म अहिले सुन्न पाएका छौँ, सुन्न जाउँ, साँच्ची नै सुख मिल्छ भनेर नै कायको कोसिस गरेर आउनुभएको जस्तो लाग्छ। र अहिले आइपुग्नु भयो भनेपछि कायको कोसिस त भयो, साथसाथैमा काय भन्दा नि धेरै चित्तको कोसिस चाहिँ जरुरत छ। किनकि काय बस्यो र चित्त बसेन भने धर्म बुझिँदैन। धर्म बुझेन भने अब आचरण धर्म सुनेको भनेको नै कसरी सुख मिल्छ भनेर बाटो देखाइदिनु भएको, अनि कसरी चाहिँ नि दुःख मिल्छ भन्दै बाटो देखाइदिनु भएको भने चित्त एकाग्रता नै भएन भने धर्म बुझेन भने नै बाटो चिनिँदैन। भगवानको सही सत्य धर्म सुनेको छैन, बुझेको छैन भने बाटो सही पाइँदैन। अनि बाटो नै सही भएको छैन भने आफ्नो सुख सबैलाई इच्छा हुन्छ भने आफ्नो उद्देश्य भएको सुख पनि मिल्न सक्दैन। किन सक्दैन भन्दा बाटो नै सही नभएर। पनि अहिले देशना सुनेको धेरै फाइदा छ, तर लिन जाने पार मात्र भनेपछि तपाईले नि सँगसँगै भन्तेजीलाई सहयोग गर्दै चाहिँ सुन्नुहोस् है। सहयोग भनेको नै मन बाहिर नगइकन एकाग्रता लाएर सुन्नुभयो भने मैले फेरि पछि डोराउन पर्दैन। देशना अघि अघि तपाईलाई अघि तौमाई भनेको छु नि, दुईटा कचडा दुईटा छन्, अनि कुन कचडा कतिको भन्दै एउटा बाएँ, अनि त्यहाँबाट अनि कुन कचडा भए पार दुःख दिन्छ, अनि कचडा भनेको के हो भन्दै, अनि त्यसलाई धेरै फिजार्दा फिजार्दै फिजार्दै धेरै लाग्यो भने उता कसरी हटाउनेलाई समय मिलेन भने बुझ्न पाइँदैन। त्यही भएर तपाईहरुको यहाँ अनुहार हेर्दाखेरि बुझ्दै हुनुहुन्छ भने अघि अघि लग्न सकिन्छ। हो, त्यसको लागि चाहिँ तपाईले एकाग्रताबाट बुझेको अनुहार देखाएर सुन्नुभयो भने चाहिँ बल्ल भन्तेजीलाई सहयोग गरेको हुन्छ, साथसाथैमा आफूलाई पनि धेरै हित कल्याण हुन्छ भन्दै अहिले कचडा कति प्रकारका अरे? चित्त राम्रो भए मात्र रुचि लाग्छ भने अहिले दुई प्रकारका कचडा संसारमा भने संसार भन्ने बाहिर जान पर्दैन। तपाई हामीहरूको खण्डले भन्ने नि पञ्चखण्ड छ, त्यसलाई छोटकरीमा नाम र रूप। देशना चाहिँ नि ज्ञान लाएर सुन्नुहोस् है एकैचोटि। आज कति दिन भयो? 9 दिन भइसक्यो भनेपछि त आज सुन्न सक्नुहुन्छ भनेर आश राखेको छु। र सुरुमै नाम र रूप दुईटा छ तपाई हाम्रो शरीरमा। रूप भनेको यो काय शरीर रूप, मन भनेको चित्त मन, सिर्फ दुईटा मात्रै छ। हो, त्यो दुईटामा मैला पनि दुईटा हुन्छ। कति प्रकारका मैला? दुईटा छ। हो, त्यो मैलामा एउटा कायको मैला, एउटा चित्तको मैला। तपाई हामीहरूमा यिनै दुईटा मैला छन् कि छैनन्? अरन्त भगवानहरूमा मैला, चित्तको मैला छैन। अनि हो त्यसमा कायको मैला भनेको तपाई हामीले सफाई गर्न पर्दैन होइन अरे, गर्न पर्छ। अनि कायको कचडालाई सफाई गर्न सके जति मात्र गर्न सकिन्छ, बुझ्नुभयो नि? अब तपाई हामीले सफाई गर्न सक्नेहरू अब अलिअलि कचडाहरू, सिँगानहरू, खकारहरू इत्यादि अब धेरै प्रकारका छन् नि तपाईहरुमा कचडा। अब पसिनाहरू निस्केको इत्यादि नुहाइदिएर अनि दाँत मोलिदिने इत्यादि कायाका कचडा हुन्। हो, त्यसलाई तपाई हामीले सफाई गर्न पर्छ। अनि सफाई गरेरै नसक्ने कति हो कति छ। अनि जबरजस्ती सफाई गरेर नै यो सम्पूर्णलाई, यो शरीरलाई सफाई राख्छु, सम्पूर्ण कचडा हटाउन्जेल गर्छु भन्ने सकिन्छ?
सकिँदैन अरे। अनि चित्तको कचडा नि छ, हो त्यो कचडालाई चाहिँ हटाउन पर्छ। अनि तपाईँ हामीलाई धेरै खुसीको कुरा चाहिँ चित्तको कचडा हटाउनलाई भगवानको शासन हुन्जेल हटाउन सक्ने बाटो छ, पाइन्छ, पाइन्छ पाइन्न? अहिले पिछिल्लो भागमा आउँछ 3 नम्बरमा कसरी हटाउने भन्ने भनी। अहिले काय शरीरलाई आफूले कति कोसिस गरेर हटाइयो भने पनि अलिकति राम्रो होला, त्यहाँदेखि उता मिल्ने फल छैन। अलिकति राम्रो भन्दा अरूले हेर्दा अलिकति राम्रो देखिन्छ, त्यति मात्र हो। त्यहाँबाट उता आफूले कति दुःखले कायालाई सजाइएको छ नि अलिकति, अनि त्यसको फललाई यालाई भन्छ नि, फललाई हेर्ने भने यति मात्र छ। कति दुःखले आफूले हुन त संसारमा दुईटा महिला मध्येमा कुन महिलालाई सफाइ धेरै गर्छन् भन्ने त सोध्न पर्दैन नि, कायालाई नै धेरै विशेषता दिएका हुन्। के भन्ने छन् भन्ने कि छन् भन्ने? अब धेरै रुजसो कायालाई मात्र धेरै समय दिएका हुन्छ। मेरो चित्तमा मैला छ भनेर छ भन्ने थाहा नहुने नि कति छन् लोकमा है। भने काय शरीरको त जतिखेर पनि सफाइ गर्न कोसिस गर्छन् भने त्यति दुःखले सफाइ गरेको शरीरको अब अलिकति फाइदा फल भन्ने भने हेर्दा राम्रो देखिने मात्र यति हो, त्यही पनि पृथकजनका आँखाले मात्र। त्यहाँबाट उता यो लोकमा नै सुख मिल्दैन, अर्को लोकमा पनि छैन। अझै त्यसको कसुर हेर्दै जाने भने आफूले लाउँदाखेरि अरूलाई तान्न इत्यादिदेखिबाट हो भने त अकुशल पनि सँगसँगै भएको हुन्छ, आफ्नो कारणबाट अरूलाई तृष्णा जगाइदिएको हुँदा हो। त्यसरी भने त्यसको मिल्ने फाइदा छैन धेरै पनि। अनि हो त्यसलाई नसजाउने त भन्दा होइन अरे, सफाइ बस्नुपर्छ, आफू पनि सफाइ बस्नुपर्छ, घरमा, गाउँमा, सहरमा सम्पूर्ण भगवान्ले सफाइ बस्नु अरे, ज्ञान पनि बढ्न सक्छ अरे। सफाइ भनेको गर्न हुने जति नुहाइदिनु इत्यादि आफूले गर्नु अरे, तर गर्ने सफाइ गरेरै नसक्ने धेरै छ, त्यसलाई चाहिँ के गर्ने त भन्दा उपेक्षामा बस्नु अरे। केमा बस्नु? अब सफाइ गर्ने जतिलाई गर्नु, नगर्न भएकोलाई जबरजस्ती सफाइ गर्न नथाल्नु अरे, त्यसलाई समय नदिनु शरीरलाई सफाइ गर्नलाई, उपेक्षामा बस्दिनु अरे, बुझ्नुभयो नि। अनि त्यहाँबाट किन उपेक्षामा बस्नु भन्दा फल त धेरै छैन। अनि चित्तकोलाई चाहिँ नि सफाइ गर्नु अरे। काये मलम उपेक्षा च चित्ते मलम च ढवतु चित्ते हि निबले सन्तो पुटिकायोपि पूजितो अरे। काये मलम उपेक्षा च, काय मलम जो कायको यो दुर्गन्धहरूलाई उपेक्षा च उपेक्षामा बस्दिनु अरे। अहिले भनिसके सफाइ गर्ने जतिहरूलाई गर्नपर्छ, ज्ञान पनि बढ्ने कारण हुन्छ। किनकि धर्म सुन्दा उल्टो बुझिन्छ कि भन्ने डर हुन्छ नि सुनाउँदाखेरि, किनकि अब कायको शरीरको मैलालाई उपेक्षामा बस्नुभन्दा सफाइ नगरी बस्नु भन्नुभएको, गर्न हुने जति गर्नु, नभएकोलाई उपेक्षामा बस्नु। चित्ते मलञ्च ढवतु, चित्ते मलञ्च जो चित्तको जो दुर्गन्धहरूलाई कचडाहरूलाई चाहिँ ढवतु पखाल्नु अरे, आफूले त्यसलाई चाहिँ सफाइ गर्नु चित्तकोलाई। किन त भन्दा चित्ते हि निबले सन्तो, चित्ते हि निबले चित्तमा दुर्गन्धहरू नभएका सन्तो सज्जन व्यक्तिहरू चाहिँ काये जो काय मलम काय दुर्गन्ध भए पनि पूजितो पूजा गर्न योग्य हुन्छन् अरे। किन चाहिँ नि सन्त विद्वानहरू भगवान अरहन्तहरू पूजा गर्न योग्य हुनुभएको त भन्दाखेरि काय सफाइ भएर हो कि चित्त सफाइ भएर? देशनाको घाउँ चाहिँ नभुल्नुहोस् है, म त घरिघरि याद दिन्छु नि। देशनाको घाउँ धेरै अर्थहरू छ। चित्त राम्रो भए मात्र रुचि लाग्छ पनि, आफूलाई त्यस्तै रुचि लाग्छ भने अरूलाई नि त्यस्तै हो। आफूले आफूलाई चित्तलाई आफूले सजाउनको लागि यानि सफाइ गर्नको लागि समय धेरै दिनपर्छ भन्ने अर्थ आउँछ। भने अहिले भनेको यो पालीले चाहिँ के भनेको भएको त भन्दाखेरि कायको शरीरको जो मैलाहरूलाई उपेक्षामा बस्दिनु अरे, चित्तको मललाई चाहिँ नि हटाउनु अरे, कचडालाई चित्तकोलाई चाहिँ। अनि चित्तको कचडालाई हटाइसकेका सन्त विद्वानहरू चाहिँ नि अरे काय मलम काय दुर्गन्ध भए तापनि पूजितो पूजा गर्न योग्य हुन्छन् भने तपाईँ हामीहरूले नि काय शरीरलाई उपेक्षामा राखेर चित्तलाई हटाउँदै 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 कोसिस गरेर हटाइयो भने त चित्तका सके भने त पूजा गर्न योग्य भयो कि भएन? भयो। काय शरीर जति नै सजाएर पनि पूजा गर्न योग्य हुँदैन, हुँदैन। त्यही भएर आफूले चित्तलाई सफाइ गर्नलाई धेरै समय दिनपर्छ। अहिले यो पालीले चाहिँ त्यसरी बताउनु भएको भने तपाईँ हामीलाई धेरै जरुरत छ। अहिले यो कायको शरीरलाई आफूले धेरै बुझ्नुपर्छ, नभए चाहिँ अब बाहिरको यस्तो देखाइले हेर्ने भने कायलाई मात्र देखिन्छ नि त। अनि त्यहाँबाट एक देखिने अब यति अलिकति आफूलाई अलिकति अब कचडा लागेको छ भने हो त्यो कचडा अरूले देख्छन् कि अन्त झट्टै सफाइ गरिन्छ कि गरिन्न? डर लाग्छ नि त, अरूले केही भन्ने हुन् कि इत्यादि, नराम्रो पो भइने हो कि भन्ने। किन अनि त्यस्तो हुँदाखेरि बाहिर शरीरको मैलालाई देखिन्छ, त्यसैलाई मात्र पखाल्नलाई समय दिएको भइन्छ भनी हो। त्यही भएर अनि चित्तको त कसैले देख्दैन। गर्दाखेरि चाहिँ नि साँच्ची नै चित्तकोलाई देखाउन हुने थियो भने कस्तो हुन्थ्यो होला संसार, अरूको होइन आफ्नै है। भनेपछि सफाइ भएर हो कि नभएर हो? नभएर। अब कायालाई भनेको होइन है, चित्तलाई पनि हो। त्यो चित्तलाई हटाउन पर्छ अरे। अघिको पालीले चित्ते मलञ्च ढवतु, चित्ते मलञ्च जो चित्तको दुर्गन्धहरूलाई चाहिँ नि ढवतु हटाउनु। चित्ते निबले सन्तो, चित्ते निबले चित्तमा दुर्गन्ध नभएका सन्तो सज्जन व्यक्तिहरू चाहिँ पुटी कायोपि जति नै दुर्गन्ध भए पनि काय शरीर पूजितो पूजा गर्न योग्य हुन्छन् अरे, चित्तमा मैला नभएर भने। अहिले तपाईँ हामीले संसारमा सबसे उत्तम हुनुभएको को भन्ने भने को भन्नुहुन्छ? सम्मा सम्बुद्ध भगवान। अति उत्तममा माथि राखेर पूजा गरिन्छ गरिन्न? अब त्यहीँदेखि हेरौँ केलाई हो त भन्दाखेरि भगवानको जति चित्त सफाइ अरूको छैन, चित्तलाई हेरेर हो नि त। त्यही भएर किम्मत त्यहाँबाट बल्ल हुन्छ। सैडा लामा म्यानोधी पनि भन्नुभएको छ, अरूले रुचिहरू पनि बल्ल धेरै चित्तलाई सफाइ गर्ने काम गरियो भने मात्रै नि धेरैको हाई हाई इत्यादि राम्रो भइन्छ। अनि आफू मुक्ति हुने बाटो नि कायलाई सजाएर होइन, चित्तलाई सजाएर। सजाउन परे पनि अहिले मैला भएर हो नि त, हो त्यसलाई हटाउन पर्छ भने अहिले भगवान सबसे उत्तम किन हुनुभयो त भन्दा चित्त अरूको जस्तो छैन। अरहन्तहरूले पनि सम्पूर्ण क्लेशहरूलाई हटाउनु भएको हुन्छ, तर भगवानले चाहिँ वासना सहित हटाउनु भएको छ नि त। अरहन्तहरूले वासना भनेको जस्तै अब पहिला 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 जन्ममा केही आफूलाई धेरै वासना भन्छ नि, हो त वासना आएको छ भने क्लेश हटाइसके पनि हो त वासना हट्न सक्दैन अरहन्तहरूको। तर भगवानको चाहिँ वासना सहित हट्छ चित्तको क्लेश। जस्तै एउटा मकमा कुनै रक्सीहरू इत्यादि हालेको छ भने त्यो रक्सीलाई फालिदिने अनि फालेर ल्याएर धुने हो र राख्ने भने नि गन्ध आउँछ कि आउँदैन? रक्सी त छैन। त्यस्तै अरहन्तहरूले सम्पूर्ण चित्तमा क्लेश केही पनि छैन, हटाइ सक्नुहुन्छ। तर अघिको गन्ध जस्तो वासना भनेको त्यो उपमा दिनुभएको हो, त्यस्तो रहेको हुन्छ। तर भगवानको चाहिँ सम्पूर्ण त्यो रक्सी फालेर फेरि सुँघ्दा नि गन्ध नआए जस्तो खालको वासना पनि हुँदैन। भनेपछि भगवानको जति चित्त अरूको राम्रो छ होला?
छैन। त्यही भएर अति उत्तममा पुग्नु भएको हो भने तपाईँ हाम्रो नि त्यही बाटो गर्दै गयो भने त भगवान जतिको नभए नि सम्पूर्ण क्लेश हट्नेसम्म त पुगिन्छ पुगिन्न? हो, त्यसमा विशेष चाहिँ छुट्याउन चाहिँ पर्छ। काय शरीरको मैलालाई हटाउन र चित्तको मैला हटाउनलाई कुनलाई समय दिने भन्दै अहिले देशना सुन्दै जाँदा काय शरीरले धेरै फाइदा दिन्न भन्दै बुझ्नुभयो। चित्तले चाहिँ अन्तिममा निर्माण पुर्याउँछ, बुझ्नुभयो नि, चित्त सफाइ भयो भने। हो त्यसरी आफूले चित्तलाई धुनको लागि कोसिस गर्नुपर्छ। भगवानले नि चित्तलाई नै सफाइ गर भन्ने विशेष उपदेश गर्नुहुन्छ। भगवानले चित्तलाई हटाओ अरे चित्तमा भएका क्लेशहरूलाई हटाओ भन्दै सम्पूर्ण भगवानको ओवादमा पनि त्यही नै आउँछ। सच्चितम परियोदापनम एतम बुद्धान शासनम अरे सच्चितम परियोदापनम अरे आफ्नो चित्तलाई शुद्ध बनाओ अरे सफाइ बनाओ। एतम बुद्धान शासनम यस प्रकारको सम्पूर्ण भगवानहरूको उपदेश हो अरे अन्तिममा है। भनेपछि कायको मैला भन्दा नि चित्तको मैला हटाउन जरुरत छ भने अब चिन्यो मैला दुईटा प्रकारका, चित्तको मैलालाई सम्पूर्ण हटाएर सकिँदैन, सकिएन भने अब रिसएर नि बसेर भयो त यो मैला जान्न इत्यादि भनेर नि भएन। जाने जति त जान्छ, नजाने जतिलाई उपेक्षामा बस्नु, चित्तको मललाई चाहिँ नि हटाउने भनी अब ड्युटिया पठमा पाइन्छ नि नम्बर 1 चाहिँ यतिमै राखेर 2 नम्बरमा, अब 2 नम्बरमा चाहिँ नि कचडा चाहिँ के हो भनी बुझ्न पर्यो कि परेन? अब कायको कचडा त धेरै फिजार्न पर्दैन, चित्तको कचडा के हो त भन्दा कति दुःख दिन्छ र त्यो हटाउँदा कति सुख मिल्छ भन्नेलाई अङ्गुत्तर निकाय चतुक्क निपातमा अनङ्गड सूत्र भन्ने छ। हो त्यसमा सारीपुत्रले उपदेश गर्नुभएको भिक्षुहरूलाई, जब हे भिक्षुहरू हो अरे आओ यहाँ भनेर यसरी नै सम्पूर्णलाई बोलाउनु भयो भिक्षुहरूलाई। र हे भिक्षुहरू अरे लोकमा व्यक्तिहरू चार प्रकारका छन् अरे, अनि हो ती चार प्रकारका के के हुन् भनेर मसिने गरी अब बताउनुहुन्छ। चत्तारो मे आउसो पुगला लोकस संविजमान लोकस्मिम अरे आउसो भनेकै भिक्षुहरू हो अरे लोकमा चार प्रकारका व्यक्तिहरू छन् अरे। कतमे चत्तारो, ती चार प्रकारका के हो त भन्दा इदा आउसो एकचो पुगलो साङ्गडोति समनो अथिमे अजतम अङ्गडोन्ति यथाभूतम न पजानाति अरे हे आउसो हे भिक्षुहरू हो अरे लोकमा नम्बर 1 प्रकारको व्यक्ति चाहिँ कस्तो हो त भन्दाखेरि आफूभित्र अङ्गण भन्ने क्लेश कचडालाई भनेको हो। त्यो कचडा अब मनको कचडातिर आयो है, हो त्यो मनभित्र आफूभित्र कचडा सम्पन्नगत परिपूर्ण छ र पनि अरे अज्जतम आफ्नो भित्रमा सम्पूर्ण कचडा छ र पनि अरे नपजानाति त्यसले जान्दैन अरे। क्लेशले भरिएको छ, लोभ दोष डाँड आरिस अभिमान के के अहिले भगवान सारीपुत्रले मसिने गरी बताइदिनुहुन्छ मनका क्लेशहरू। त्यसरी आफूभित्र क्लेशहरू धेरै छ, तर एक प्रकारको व्यक्तिलाई म भित्र क्लेश छ भन्दै थाहा छैन अरे एक नम्बरको। अनि पाली भन्दिनँ ल, लामो हुन्छ। दुई नम्बरको चाहिँ नि पजानाति अरे त्यस्तै अब सम्पूर्ण आफूभित्र क्लेश चाहिँ छ अरे, तर दुई नम्बरको व्यक्तिले चाहिँ नि ममा क्लेश छ भन्दै जानेको हुन्छ अरे। अनि यी दुईजना व्यक्तिमा चाहिँ नि जानेको व्यक्ति चाहिँ राम्रो हो अरे, आफूभित्र क्लेश भएको है। किन त भन्दाखेरि नम्बर एक प्रकारकोले क्लेश चाहिँ छ थाहा छैन भन्ने व्यक्ति हो नि त। किन चाहिँ त्यो नै चाहिँ नि सबसे निच भयो त भन्दा उपमा भन्नुहुन्छ, हे भिक्षुहरू हो अरे नम्बर एकको व्यक्ति कस्तो हो त भन्दा अरे बजारमा एउटा व्यक्तिले गएर पित्तलको एउटा कटोरो किनेर किन्छु भन्दै गयो, अनि त्यहाँबाट किनेर मैला खालको किनेर आयो, अब तान्जीका आइटमको इत्यादि खालको मैला खालको किनेर आयो, अनि घरमा ल्याएर यत्तिकै कुनामा ल्याएर राखो भने त्यो दिन प्रतिदिन सफाइ हुन्छ कि झन्भन्दा झन् कचडा हुन्छ? त्यस्तै हो अरे भिक्षुहरू हो अरे नम्बर 1 प्रकारको व्यक्ति भन्ने। आफूभित्र कचडा छ नै थाहा छैन भने अब अहिलेको व्यक्तिले कचडा छ भन्ने थाहा भएन, बजारबाट किनेर ल्याएर भने अब घोटेर राख्छ त, कुनामा राख्यो भने झन्भन्दा झन् झन्भन्दा झन् धेरै खिया लागेर मक्किन्छ अरे। किन भन्दा त्यसलाई कचडा छ नै भन्ने थाहा हुँदैन। त्यस्तै अरे नम्बर 1 प्रकारको व्यक्ति। अहिले 4 नम्बरका व्यक्तिमा कुन चाहिँ आफू हो भन्दै आफूतिर जानुपर्छ है, बाहिर लोका भन्दा बाहिर गएर हुँदैन, धर्म बुझिँदैन। अनि त्यस्तो प्रकारको व्यक्ति आफूमा क्लेश छ भन्ने थाहा नै नभएको व्यक्ति जो हीन व्यक्ति हो अरे। अनि यो 2 नम्बरको चाहिँ नि क्लेश चाहिँ आफूमा छ अरे। इदपना आउसो एकचो पुगलो साङ्गडो समनो अथिमे अजतम अङ्गणन्ति यथाभूतम पजानाति अरे। त्यसले चाहिँ जान्दा छ अरे। अनि कस्तो हो त यो, अलिकति किन राम्रो हो त भन्दा आउसो अरे। उहाँले फेरि भन्नुभएको जस्तै त्यस्तै कटोरा किन्न गयो अरे पित्तलको, सबै उपमा पित्तलका दिनुहुन्छ। पित्तलको कटोरा बजारमा गएर किन्यो, किन्दाखेरि कचडा खालको किनेर ल्याएछ। अनि हो त कचडा किनेर ल्यायो कचडा खालको, तर घरमा ल्याएर त्यसले अहिलेको जस्तो फाल्दैन अरे। कचडा छ भन्ने थाहा छ नि त, त्यसले राम्रोसरी प्रयोग गर्छ, घरिघरि चलाएपछि त कचडा हट्छ कि हट्दैन? अनि मोलेर राम्रोसरी बियोमा राख्छ इत्यादि। किन भन्दा त्यसलाई कचडा छ भन्ने थाहा भयो अरे। त्यसलाई थाहा हुँदाखेरि हटाउन कोसिस हुन्छ अरे। त्यस्तै 2 नम्बरको व्यक्ति भनेको आफूभित्र कचडा चित्तमा है कचडा छ भन्ने थाहा भएको व्यक्ति चाहिँ अलि उत्तम हो अरे नथाहा भएको भन्दा। यी दुईटामा कचडा भएका हुने दुइटै, थाहा भएको एउटो, थाहा नभएको एउटो अरे। दुईटामा कुन उत्तम कुन नउत्तम बुझ्नुभयो। अब फेरि इद आउसो एकचो पुगलो अनङ्गडो समनो अथिमे अजतम अङ्गणन्ति यथाभूतम न पजानाति। अनि अनङ्गडो अरे आफूभित्र क्लेश छैन अरे एक प्रकारको व्यक्तिमा 3 नम्बरकोमा चाहिँ, तर न पजानाति त्यसले जान्दैन अरे। कुनै कुनै व्यक्तिले अब पहिला पहिलाको पारमी पुण्यहरूले लोभ खास धेरै छैन, रिस खास नभएको व्यक्तिहरू हुन्छ नि, डाँडा रिस नभएका धेरै नभएका व्यक्तिहरू, क्लेश अलिक कमजोर भएका, तर त्यो व्यक्तिलाई थाहा छैन भने त्यस्तै हो अरे। सफाइ नभइकन त्यस्तै अघिको उपमा जस्तै दिनुहुन्छ, त्यो पनि प्रयोगमा नल्याउँदाखेरि अब राम्रो भाँडो त किनेर ल्यायो अरे 3 नम्बरकोले चाहिँ बजार गएर, तर राम्रो भाँडो किन्यो नचलाइकन एउटा कुनामा राखिदियो भने किनेको त राम्रो हो, तर नचलाउँदाखेरि फेरि खिया लाग्छ अरे। त्यस्तै 3 नम्बरको व्यक्ति चाहिँ सुरुमा त क्लेश छैन खास धेरै है, लोकमा त्यस्ता छन् है, तर आफूले त्यसलाई ओ ममा क्लेश छैन भनेर त्यसको किम्मत जान्दैन नि त। लोभ नहुँदाखेरि यति बानी दुःख कम्ती हुन्छ कि हुन्न? रिस अलिकति कम्ती भयो दुःख कम्ती हुन्छ। त्यस्तो खालको व्यक्ति त छ, तर त्यसको किम्मत थाहा नहुँदा कुनामा फाले जस्तो भएर फेरि लोभ दोष डाँडा रिस बढेर फेरि दुःख मिल्छ अरे। त्यस्ता नि लोकमा छन् अरे। अनि फेरि इद पनाउसो एकचो पुगलो अरे अनङ्गडो समानो अथिमे अजतम अङ्गणन्ति यथाभूतम पजानाति अरे। अनङ्गडो भने क्लेश, आफूभित्र अजतम भित्रमा क्लेश छ भनेर सम्पन्न गर्दा क्लेशले परिपूर्ण छैन भनेर चाहिँ पजानाति अरे। 4 नम्बरको व्यक्तिले चाहिँ जान्दा छ अरे। सफाइ भाँडो किनेर लिएर आयो, अघिको जस्तो कुनामा नफाली घरिघरि चलाएर त्यसले चाहिँ नि, किनकि त्यसको फल थाहा भयो नि त, रिसहरू इत्यादि नभएको भन्दै घरिघरि यस्तै अहिले तपाईँहरू जस्तो देशना सुन्दै, देशना सुनेको अनि सफाइ गरेको नि त मनका क्लेशहरूलाई। अहिले क्लेश उत्पत्ति हुन्छ त? हुँदैन, आफूलाई सफाइ गरेको हो। त्यसरी अलिअलि कम्ती भएको व्यक्तिले सफाइ गरी के गरे गरेर गर्न पाउँछ अरे, त्यसलाई थाहा भएर किम्मत जान्दा छ अरे। बजारबाट राम्रो भाँडो किनेर लिएर आएर घरिघरि प्रयोग गरेर फेरि मैला हुन नदिएको व्यक्ति जस्तै हो अरे। 4 नम्बरका व्यक्ति अरे। कसले देशना गरेको?
सारिपुत्र भन्तेले भिक्षुहरूलाई अनि छेउमा मोदगल्यान भन्ते हुनुहुन्थ्यो। अग्रश्रावक दुई वर्गीले उपदेश गर्नुभएको है। साना कान भनेको अब मगो स्याहारहरूले भनेपछि यत्तिकै आफूले ज्ञानका कान नलगाई सुन्ने भने चाहिँ बुझ्न सकिँदैन। अल्छी चाहिँ नमान्नुहोस् है। सुरुदेखि नै आफूलाई साँच्ची लिन जान्ने भने धेरै जरुरत छ। अघि नम्बर 1 कायको कचडा र मनको कचडालाई भनिसके। अहिले मनका कचडा व्यक्ति चार प्रकारका यसरी हुन्छन् अरे। कुनै कचडा भर थाहा नभएका, कुनै कचडा भर थाहा भएकालाई हुन्छ। यी दुईटामा थाहा भएको राम्रो हो अरे। अनि अर्को चाहिँ कचडा छैन अरे, तर थाहा पनि छैन अरे। अर्को चाहिँ कचडा छैन अरे धेरै, तर थाहा पनि छ भने यी दुईटामा चाहिँ कचडा नभएर थाहा भएको राम्रो हो अरे। किनकि अहिलेको 3 नम्बरको उपमामा कचडा नभएको भाँडो त किनेर ल्यायो चाँदी यानि पित्तलको, फेरि प्रयोगमा ल्याएन भने त फेरि कुनामा गएर फाल्यो भने त फेरि खिया लाग्छ अरे। अनि यो जानेको व्यक्तिले चाहिँ त्यसलाई खिया लाग्न नदिए जस्तो, घरिघरि प्रयोग गरे जस्तो खिया लाग्न नदिएको व्यक्ति जस्तो भनेर अनङ्गडो अनङ्गडो यानि साङ्गडो भन्दै, अनङ्गडो भनेको क्लेश कचडा नभएको, साङ्गडो भनेको क्लेश कचडा भएको भनेर त्यसरी उपदेश गर्नुभयो सारिपुत्रले भिक्षुलाई। छेउमा मोदगल्यान भन्ते हुनुहुन्थ्यो। ए सारिपुत्र भन्थे अरे, तपाईँले क्लेश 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 मात्र अङ्गडो अङ्गडो ती उच्चति भन्थे अरे, तपाईँले क्लेश क्लेश कचडा कचडा भनेर चाहिँ भन्नुहुन्छ अरे, त्यो कचडा भनेको चाहिँ के हो भन्दै मोदगल्यान भन्तेले सोध्नुभयो। अहिले पनि भन्तेजीले कचडा कि कचडा भन्नुभएको छ कि भन्नुभएको छैन? अनि यहाँ सारिपुत्रले साँच्ची कचडा जान्न पर्यो नि त, 2 नम्बर दुई भागको हो नि त अहिले, तौमाईमा नपाए कचडा के हो चित्तको भन्नेलाई। यस प्रकारका चार प्रकारका व्यक्ति हुन्छन्, आफू कुनमा छु चाहिँ आफै छुट्याउन सक्नुहोला। र जस्तो होस्, अब धर्म सुनेपछि त सफाइ गर्नेतिरै हुनुहुन्छ नि, भनेपछि अहिले कचडा चाहिँ थाहा हुन पर्यो पहिला सुरु। मोदगल्यान भन्तेले सारिपुत्र भन्तेलाई चाहिँ सोधिदिनु भयो, कचडा कचडा मात्रै भन्नुहुन्छ अरे, कचडा भनेको चाहिँ के हो भन्ते भन्दा अब सारिपुत्रले मसिने गरी बताइदिनुहुन्छ। एउटा भिक्षु अरे, भिक्षु होस् सानो उपासक उपासिका जो होस् होस्, एउटा व्यक्ति अरे चित्तको कचडालाई बताउनु भएको है। त्यो व्यक्तिमा कस्तो हुन्छ भन्दाखेरि एउटा कसुर गर्यो अरे उपमा, अनि कसुर गरे बाद उसको मनमा हुन्छ अरे यो कसुर कसैलाई थाहा नहोस् भन्ने चित्त भएको नै कचडा हो अरे। के हो अरे? लोज हो नि त। अब धेरैलाई थाहा भए नि हुन्छ, नभए नि हुन्न। अनि यदि त्यसले त्यो मनन भयो भने किन कचडा हो भन्दाखेरि ज्ञान लाएर सुन्नुहोस् है, किन भन्दाखेरि अब त्यसको मनमा कसैले थाहा नभइदिए हुन्थ्यो भन्ने चित्त भएकै कचडा हो अरे। किन भन्दाखेरि अब अरूले थाहा पाउने बित्तिकै रिसाउँछ कि रिसाउँदैन? अनि रिस चाहिँ कचडा हो कि होइन? त्यसरी आउँछ है। त्यो कचडा भनेको अहिले लोभ दोष डाँडा रिस्ने कचडा हो, तर अहिले भन्ने सारिपुत्रले भन्ने कचडा चाहिँ बाहिर हेरेर हुँदैन। लोकका प्राणीमा चित्तमा कचडा छ भन्दा लोकभन्दा धेरै जस्तो व्यक्तिले बाहिर हेर्छन् नि त, तर बाहिर हेरेर हुन्छ त? आफूमा पनि त्यस्तै एउटा कसुरबाट कसैलाई थाहा नभइदियो हुन्थ्यो नि भन्ने चित्त भयो भने नि त्यो नि कचडा हो अरे। थाहा भइदियो भने आफूलाई रिस हुन्छ नि त, त्यही चित्त भएको नै चित्तको कचडा हो अरे। मसिनै आउँछ फेरि दोहोऱ्याउँदिनँ। अनि फेरि अर्कोमा फेरि त्यस्तै, अब कसैले थाहा भए तापनि धेरैले थाहा नभए हुन्थ्यो भन्ने चित्त हुन्छ अरे, कचडा है, मनको कचडा। अब धेरैले थाहा भए नि हुन्छ, नभए नि हुन्न, तर त्यसलाई चाहिँ नि अरू चाहिँ कसैलाई थाहा नभए हुन्थ्यो भन्ने थियो भने अहिले चाहिँ थाहा भए पनि एक दुईजनालाई मात्रै भइदिए हुन्थ्यो भन्ने हुन्छ अरे आफ्नो कसुरलाई, त्यो पनि मनको कचडा हो अरे। अनि फेरि त्यसले अब थाहा भएर कसैले अब त्यसको कचडालाई तिम्रो यो कसुर भयो भन्दै थाहा भएपछि त सुधार दिने नि हुन्छ नि। अनि सुधार दिने व्यक्तिले अब सुधार दिन्छु भने तापनि मलाई सुधार दिन्छु भने तापनि अरे धेरैको अघि नभनी एक्लै कुनामा गएर भने नि हुन्थ्यो भन्ने त्यो चित्त हुन्छ अरे। मनका कचडा हुने सबै बुझ्नुहोस् है। अब चाहिँ त्यो पनि राम्रो हो त। अब उताकोले धेरैको अघि भन्यो भने त अब रिसाउनु पर्यो कि परेन? त्यो रिस कहाँबाट आयो? अघिको चित्तदेखि। अनि त्यहाँबाट फेरि त्यसले मनन गर्छ अरे, मलाई कसुर जाने पनि अरे मै जस्तो कसुर भएकाले मात्रै जान्दै हुन्थ्यो भन्ने मनन गर्छ अरे। मनको कचडा है, किनकि अब कचडा भएकोले भन्यो भने त तेरो नि त कचडा छ भन्नलाई जस्तो खालको मनका लोजो है कोप अरे पालीमा पाप इच्छा कोप भन्ने आउँछ यसरी। त्यो नराम्रो चित्त हो अरे, मनको चित्त है भने पनि एकजना कुनामा गएर भन्दै हुन्थ्यो भन्ने हुन्छ अरे मनका कचडाहरू। अनि आएर फेरि त्यो व्यक्तिले त्यसरी थाहा भयो यानि धेरैलाई भने त पनि अब फेरि मनन गर्छ अरे, भगवान्ले उपदेश गर्नुभयो भने पनि अरे मेरो नाम बोलाउँदै देशना सोध्दै मलाई नाम हाल्दै सोध्दै गर्दै नि त हुन्थ्यो भन्दै इच्छा गर्छ अरे। मनको क्लेशहरू कचडा है, मसिने खालका कचडा हुने चाहिँ, किनकि अब भगवान्ले अरूको नाम बोलाएर देशना गरे नि गर्नुहुन्छ भनेर हुन्छ त। तर त्यो सुन्ने व्यक्ति त्यो व्यक्तिमा चाहिँ भएको छ कि मेरो नाम बोलाएर गर्दै नि हुन्थ्यो भन्ने, अरूको नाम बोलाएर गर्नुभयो यानि उसको नाम बोलाउनु भएन भने त्यही त अब रिसहरू तृष्णा सम्पूर्ण क्लेश आएका आएनन् हो। त्यसरी बसेको पनि मनका कचडा हो अरे। अनि त्यहाँबाट त्यो व्यक्तिले फेरि मनन गर्छ अरे, अब भिक्षुलाई बताउनु भएको सारीपुत्रले, भिक्षुलाई भनेपछि मान्छेलाई नि हो कि होइन होला, भनेपछि मान्छेलाई नै धेरै मैले चाहिँ यसरी यता मान्छेलाई बुझ्न सक्ने जति मात्रै लिएर भन्छु। अब फेरि त्यो व्यक्तिले इच्छा गर्छ अरे, कुनै काहीँ जग्गामा जान पर्यो भने पनि अरे मलाई अघि राखेर गए नि त हुन्थ्यो भन्ने चित्त हुन्छ अरे त्यो व्यक्तिको है। त्यो नि मनको कचडा हो अरे। किनकि अरूले अब अरू अघि गए नि जान्छन्, उसलाई पछि राखे नि राख्छन्, जहाँ राखे नि राख्छन्, तर बेकारमा उसको चित्तमा मलाई अघि राख्दै हुन्थ्यो भन्ने चित्त भए पार अब राख्दैनन् भने त रिस उठ्यो कि उठेन? मनका कचडा हो अरे त्यो पनि। अब त्यस्तो आफूमा भयो भने पनि कचडा हुन्छ कि हुन्न? हुन्छ। यी सबै मनका कचडा हो अरे। अनि भोजनहरू पनि राम्रो राम्रो मलाई नै होस्, अरूलाई नहोस्, सम्पूर्ण मनै आउँछ यहाँ है। मलाई नै होस्, मेरो नै होस्, भोजनहरू मिठो मिठो नि मैले खान पा भा मेरो परिवारलाई भा त्यो चित्त पनि मनको कचडा हो। अहिले दुःख कति दिन चाहिँ आउँछ, त्यसलाई हटाए पार कति सुख आउँछ। किनकि व्यक्तिहरूले हुन चाहिँ साँच्ची नै आफूलाई जरुरत साँच्ची हटाउँछु भन्ने भएकालाई मात्र धेरै कल्याण हुन्छ यो देशना चाहिँ। किनकि यो चित्त देखिन्छ त, देखिएन भन्दै पनि कसुर नभइकन हुने हो त। भगवानले धर्मपद पालीमा ए भिक्षुहरू हो अरे सम्पूर्ण दुःख दिने नराम्रो मनले हो भन्नुभएको छ, नराम्रो शरीरले होइन। किनकि भगवानले त वक्कलीलाई भन्नुभएको छ नि त, इमिनते पुटिकाएन दिठेन वक्कली, अरे हे वक्कली तिमीले यो मेरो पुटिकाएन यस्तो दुर्गन्ध शरीरलाई देखेर तिमीलाई के फाइदा छ हेरेर अरे। भगवानले पनि हे धेरै भगवानलाई गौरव गर्थे, श्रद्धा धेरै राखेका वक्कली भन्ने नाम गर्नुभएका भिक्षुले श्री भगवानको शरीरलाई मात्र हेरेर बस्नलाई चिवर लगाएका, त्यसरी भगवानलाई श्रद्धा भएको। तर त्यो शरीरलाई हेरे पार उनले आचरण गर्न पाउँदैनन् भनेर भगवानले यो मेरो दुर्गन्ध शरीरलाई हेरेर तिमीले के पाउँछौ अरे। इमं धम्मं पश्यति सोमं पश्यति, यो जुन व्यक्तिले यो अहिले मैले भनेको धर्मलाई देख्छ अरे, अहिले भन्ने गरेको भने चित्तको यस्तरी क्लेश हो भनेर उपदेश गरेकोलाई हटायो भने चाहिँ सफाइ हुन्छ कि हुन्न? त्यसरी हटाएको व्यक्तिले बल्ल भगवानको धर्म यस्तो रहेछ हटाउन कोसिस गर्दै गरेको व्यक्तिले भगवानलाई पनि देख्छ अरे। भनेपछि अब काय शरीरको मैला त अरूले देख्छन् कि भन्ने कोसिस धेरै गरेर सफाइ हुन्छ भने चित्तको पनि कायको शरीरले दुःख दिएको भन्दा दुर्गन्धले दुःख दिएको भन्दा नि मनको जो दुर्गन्धले दुःख दिएको झन् दुःख हुन्छ भने आफूले झन् धेरै चित्तको दुर्गन्ध हटाउन पर्छ कि पर्दैन? पर्छ। अनि अहिले भन्दै गरेको दुर्गन्ध जाने पनि एक दुईजनाले जान्दै हुन्थ्यो, कसुर भएका जस्तैले नै जान्दै हुन्थ्यो, अनि त्यहाँबाट आएर भने पनि थोरैले मात्र भन्दै हुन्थ्यो इत्यादि खालको चित्त हुन्छ अरे। अनि भोजन खान पाए पनि मलाई नै राम्रो राम्रो खान पाए, अनि कपडा लाउन परे पनि मलाई नै राम्रो, घर पनि मेरै राम्रो। त्यो चित्त तपाईँहरूलाई मनपर्छ? पर्दैन नि। किन राम्रो चित्त होइन रे, हो त्यस्तो चित्त हुन्छ रे। अनि अन्तिममा त्यो व्यक्तिले अरे अब जङ्गलमा गएर आचरण गरे चाहिँ गरेर, अब जस्तै कि भिक्षुले भने भिक्षाटन मात्र भोजन गरेर लिने, निमन्त्रणको भोजन नलिकन, अनि आफूले तीनटा चिवर मात्रै लिएर बस्ने इत्यादि धेरै जङ्गलमा गएर बस्ने आचरण चाहिँ गरेको झैँ चाहिँ छ भने अरे त्यसरी चाहिँ आचरण गरेको छ, धुतङ्ग आचरणहरू इत्यादि। तर त्यो व्यक्तिको चित्तभित्र अघि भनेको लुजो है नराम्रो इच्छा छ भने अरे छेउछेउमा त्यसको मन यस्तो छ भन्दै जानेका व्यक्तिहरूले त्यो व्यक्तिलाई कसैले पनि गौरव गर्दैन, किम्मत पनि राख्दैन अरे। हुन त बाहिर बाहिर त आफू कति नै अब आफूले कति नै क्लेश हटाउन आचरण गरे जस्तो निचोटमा ध्यान शिविर धेरै चढ्छु इत्यादि अहिलेको भनाइले त्यसरी आफूले बसे तापनि मनभित्र त्यो चित्त छ भने है, त्यो चित्त छ भन्ने जानेका व्यक्तिहरूले त्यो व्यक्तिलाई किम्मत राख्दैनन् अरे। कस्तो हुन्छ त भन्दै फेरि सारीपुत्रले उपमा दिनुहुन्छ अघिकै जस्तै खालको, जो अब पित्तलको भाँडोलाई किन्न गयो अरे व्यक्ति बजारमा, अनि राम्रो पित्तलको भाँडो किनेर लिएर आयो अरे, तर त्यो पित्तलको भाँडोभित्र अब मरेको कुकुर यानि मरेको मान्छे इत्यादिको सिनो हालेको छ अरे भित्र, बाहिर चाहिँ आनन्द जस्तै कि राम्रो सजाएको छ अरे। त्यस्तै अब त्योलाई किनेर ल्यायो भने घरमा राख्ने बित्तिकै खोल्दाखेरि त भागाभाग हुन्छ कि हुन्न? त्यस्तै हो अरे। बाहिर बाहिर चाहिँ नि आफूले आचरण जति कति गरे चाहिँ अब म चाहिँ नि मलाई इच्छा धेरै छैन, मलाई लोभ छैन, मलाई रिस छैन खालको चाहिँ गरेर आचरण त्यस्तो चाहिँ गरेर बसेको व्यक्ति हो भने भित्र चाहिँ त्यो छ भने है, अघि भनेको है बुझ्नुभयो नि, मनका क्लेशहरू छ भने अरे त्यो व्यक्तिको यस्तो चित्त छ भन्दै जानेका व्यक्तिहरूले त्यो व्यक्तिलाई अघिको जस्तै देख्छन् अरे। उपमा है, बाहिर बाहिर त हो कि जस्तो खालको पित्तलको भाँडो राम्रो भए चाहिँ भित्र त सिनो भए जस्तो हो अरे, त्यो नि राम्रो होइन अरे। तर अर्को फेरि सारीपुत्रले अघि भने जस्तो भिक्षापान गरेर भोजन लिँदैन, अनि राम्रै मान्छेहरू बसे जस्तै पौमा नै बसेको त छ अरे, तर मनमा चित्तमा त्यो अघि भनेको पापी छ भने कोप भन्ने पनि छैन भने राम्रै बसेको छ ठिक ठिकै। अब साँच्चै नै म यस्तो यादमा इत्यादि, म लोभ कम्ती छु, रिस कम्ती छु नभनिकन राम्रै नै बसिरहेछ ठिक्क, मनमा अघि भने जस्तो चित्त छैन भने अरे यसको चित्तमा यस्तो छैन भन्दै थाहा भएका व्यक्तिहरूले चाहिँ अरे त्यो व्यक्तिलाई गौरव गर्छन्, अनि त्यसलाई त्यसको बात मान्छन्, सम्पूर्ण धेरै मान्यता दिन्छन् अरे। कस्तो उपमा भन्दा अघि जस्तै जो पित्तलको भाँडो किन्न गयो अरे, पित्तलको भाँडो किनेर ल्यायो सफाइ खालको, तर त्यो भाँडोभित्र चाहिँ जो अहिलेको भने जस्तै खिर डम्म हालेको, खिर मिठो हुन्छ कि हुन्न? खिर हाले जस्तो हो अरे। अघिको चाहिँ नि सिनो हाले जस्तो, सिनो हालेको भनेको शरीरमा हिलो यानि मैला भएर भन्नुभएको होइन, कहाँ मैला भएर? चित्तमा हिलो भएर भनी त्यस्तो चित्तको हिलो भएछ भने अरे अरूले गौरव गर्दैन भनेपछि अब हो त्यो हिलो छ भन्दै त थाहा भयो कि भएन?
अघि नैको काय र चित्तको दुईटा हिलोमा चित्तकोलाई आफूले हटाउन कोसिस गरेर कायको मैलालाई चाहिँ उपेक्षामा बस्नुपर्छ भन्ने पाठामा पाइमा बुझ्नुभयो नि। अनि 2 नम्बरमा चित्तको कचडा यस्ता यस्ता पनि हुन्छ, लोभ, दोष, डाँड, आरिस, अभिमान सम्पूर्ण हुने चित्तका। अरूले कमायो भने नि आफू डढ्ने, अनि आफूलाई मात्रै चाहियो, अविद्या अरूको चाहियो भन्ने सम्पूर्ण है हो त्यो चित्त मैला हो अरे। हो त्यो मैला अघिको भन्यो नि, मैला छ भन्दै जानु भने हटाउने फाइदा छ कि छैन? अहिले छ यानि यस्तो रहेछ भन्दै चिन्यो नि, चिन्यो भने अब 3 नम्बरमा कसरी हटाउने अरे भगवान्ले अङ्गुत्तर दशक निपातमा सच्चित्त सूत्रमा छोटकरीमा भन्छु त्यसलाई। हे भिक्षुहरू हो अरे, जस्तै एउटा नुहाएको उपासक होस् यानि उपासिका होस् अरे, नुहाएको व्यक्तिले सम्पूर्ण आफूलाई नुहाई धुवाई गरेर राम्रो भएर बस्यो भने के को अघि जान्छ? ऐनाको अघि जान्छ नि। हो यसरी अघि ऐनाको अघि जान्छ अरे, नुहाई धुवाई गरेर सार सफा रहेर। अनि त्यो केलाई गएको भन्दा आफूमा केही कचडा छ कि भन्दै गएको अरे हटाउन निचोटे। भनेपछि हो त्यसले कचडा छ भन्दै थाहा भयो भने अरे त्यसले झटपट हटाइहाल्छ अरे कायको कचडा सिसाको अघि गएर। त्यस्तै नै अरे भिक्षुहरू हो अरे आफूले मनस्वीकार गरिराख्नु अरे, मेरो काय नराम्रो छ कि, चित्त नराम्रो गर्दैछ कि, बोलीले नराम्रो बोल्दैछ कि भन्दै पच्चवेक्षण भन्ने पालीमा छानबिछान गर्नु अरे। बुझ्नुभयो नि? मेरो यति बुझ्नुहोस् कि यो समयमा, जुन समयमा पनि है, यो समयमा मेरो चित्त अकुशलमा छ कि कुशलमा छ भनेर विचार गर्नु अरे। अघि ऐनामा गएर हेरे जस्तो है त्यसरी हेर्नु अरे। अघिमा ऐनामा हेर्ने व्यक्तिले कचडा देख्यो भने हटाइहाले जस्तो, आफूले चित्तमा कचडा पापतिर गएको चित्त जान्न होइन, जान्छ पृथकजनको मन कचडामा। राम्रो ठोकिए लोभ हुन्छ, नराम्रो ठोकिए रिस हुन्छ, किनकि हटाइएको छैन नि। तर आफूले हो त्यो छानबिछान गरिराखेको व्यक्ति हो भने त मनमा क्लेश भयो भन्ने थाहा बित्तिकै त हटाउन थाल्छ कि थाल्दैन? अब भएको छ अहिले हुँदैछ भनेर छानबिछान गर्दै नगरेको व्यक्तिलाई त थाहा हुँदैन। अनि लोभले पनि मार्छ, रिसले पनि मार्छ। लोभ धेरै भएर मर्ने संसारमा अनगन्ती छन्, रिस धेरै भएर मर्ने अनगन्ती छ, अनि दुर्गति पनि पुर्याउँछ। आफूले त्यसरी चिन्यो छानबिछान गरेर, यो बेला मेरो चित्त कस्तो छ, पापमा छ कि पुण्यमा छ भन्ने छानबिछान गर्नु अरे। यदि देखियो भने अघिको उपासकले यानि उपासकले जो सिसामाथि अघि गएर कचडा हटाउन हटाए चाहिँ हटाइहाल्नु अरे। हटाउँदाखेरि पनि टाउकोमा आगो लाग्दाखेरि कुनै कामलाई भ्याएर बल्ल निभाउँछु भन्ने चित्त हुँदैन। अरू त्योभन्दा काम जरुरत अरू हुन्छ? आफूले छानबिछान गर्दाखेरि मनमा अकुशल भयो, यो बेला मनमा अकुशलमा गएछ भन्ने थाहा भयो भने छानबिछान गर्ने व्यक्तिले जान्दछ है। अनि हो छानबिछान गर्दाखेरि जान्ने बित्तिकै हो त्यो पाप मनलाई हटाउनलाई त्यति जरुरत सोच्नु अरे भगवान्ले। अनि कपडामा डढेलो लाग्दैछ कपडा पनि, यो बेला अरू काम भ्याएर बल्ल यो कपडाको आगो निभाउँछु भन्ने चित्त हुँदैन। यही कपडालाई नै आगो हटाउँछु, यो टाउकामा लागेको आगो हटाउँछु भन्ने चित्त हुन्छ, त्यसलाई त्यति धेरै जरुरत राखिन्छ भने त्यस्तै नै आफूले छानबिछान गर्दाखेरि पापतिर गएको चित्तलाई त्यति जरुरत राखेर हटाउनु अरे। यो चाहिँ भगवान्ले सच्चित्त सूत्रमा बताउनु भएको। तर अझै अब मैले फेरि अलिकति तपाईँ हामीहरूलाई चित्तमा क्लेश हुन्छ हो, त्यो क्लेशलाई पनि भगवान्ले महासतीपठान सूत्रमा क्लेश उत्पत्ति भयो भने उत्पत्ति भयो भन्दै जान्दिनु अरे। बुझ्नुभयो नि? अब लोभ भयो, रिस भयो भने रिस भयो भन्दै जान्दिने बित्तिकै अनि त्यहाँ अहिले यहाँ रिस भयो, रिस पनि अब छ द्वारबाटै हुन्छ, आँखाबाट, कान, नाक, जिब्रो, शरीर, मनबाट आरू जे जे ठोकिन्छ राम्रो नराम्रोदेखिबाट क्लेश हुन्छ। अनि हो त्यो क्लेश उत्पत्ति भयो भनेपछि आफूमा रिस उत्पत्ति भयो भने मनमा हुने हो। अनि रिस भनेको सफाइ हो कि कचडा हो? अनि हो त्यो कचडालाई आफूले कचडा हो भनेर रिस हो भनेर जानिदिने बित्तिकै रिस छ कि जानेको मन छ? जानेको मन छ। हो त्यसलाई आफूले के मन हो भन्ने जान्नको लागि सती चाहिन्छ कि चाहिन्न? हो त्यो सती भन्ने भगवानले चित्तानुपसना सतीपठानमा बताउनु भएको छ भने अहिले चाहिँ चावडै सतीपठानलाई आचरण गर्न पर्छ। पर्छ भनेको चाहिँ नि जुन सजिलो लाग्छ त्यही आचरण गर्दा हुन्छ। भगवानले सतीपठान सूत्रलाई आचरण गर्न पर्दैन, मैले भ्याउँदिनँ भन्ने जग्गै अघि क्लेशको कचडा कति नराम्रो हो भन्ने बुझ्नुभयो नि। अनि निचोटमा धर्मपदमा अघि भगवानले सम्पूर्ण दुर्गति लगाउने मनले हो भनेपछि पाप मनले हो। त्यो मनलाई अब दुर्गति, त्यो मन भयो भने त अब दुर्गति जान पर्यो कि परेन? दुर्गति जान मन लाग्दैन भने त्यो मन हुन भएन। अनि त्यो मन पनि यत्तिकै नहुने होइन, नुहाइदिएर जाने। कायको मैला त जान्छ कि जान्न? चित्तको मैला भगवानको औषधि नभए हुँदैन, भगवानको पानी नभए हुँदैन भनी भगवानले सतीपठानलाई आफूले आचरण गर्नु अरे। जतिखेर आचरण गर्दा नि हुन्छ, यो बेला भ्याउँदिन भन्ने जग्गा छैन। चित्तलाई पखाल्ने समय यो बेला चाहिँ पाइन भन्ने जग्गा छैन अरे। आफूले जहाँ जे काम गर्दैछु भने नि जान्दिनु अरे। अन्तिममा भगवानले कुटी जाँदाखेरि पनि जान्दिनु, सुत्दाखेरि नि जान्दिनु, हिँड्दाखेरि नि जान्दिनु, उठ्दाखेरि नि जान्दिनु, बस्दाखेरि पनि चावडे एरिया पद सक्यो। तपाईँ हामीहरू गर्ने नै चावडा हो नि, कि बस्ने, कि उभिने, कि हिँड्ने, कि सुत्ने, चावडा मात्रै गरिन्छ नि, अरू छ? अनि यी चावडैलाई नै गरिदिनु। अरू बस्दैछु अनि बस्दैछु जान्दिनु। त्यो बेला जान्दिएको ज्ञान हुन्छ कि हुन्न? हुन्छ। हो त्यसरी। तर हो त्यसलाई चाहिँ नि अघि नैको सुरुमा भनेको चित्तलाई साँच्ची पखाल्छु चित्तका मैला भन्ने चित्त भएको व्यक्तिले मात्र आचरण गर्न सक्छ, गर्ने जाँगर हुन्छ। बुझ्नुभयो नि? किनकि तपाईँ हामीले चित्ततिर पखाल्न पर्छ भन्ने नि पहिला थाहा थिएन नि त। अनि पखाल्नलाई जाँगर पनि झट्टै त हुँदैन। तर भगवानले आचरण गरी त हेर अरे, मैले भन्ने यो धर्मलाई सतीपठानलाई आचरण गर्यो भने तिमीलाई फाइदा धेरै छ अरे। सतीपठानलाई सुरु गर्नुभन्दा पहिला भगवानले फललाई देखाइदिनुहुन्छ। केटकेटीलाई मिठाई देखाएर पहिला फकाए जस्तो खालको है, बुझ्नुभयो नि? किनकि झट्टै अब सतीपठान गर्नलाई खोजिन्छ त? खोजिँदैन। त्यही भएर फल पहिला देखाइदिनुहुन्छ। एकायनो भिक्खवे अयमगो सत्तानम विशुद्धिया रे। नम्बर एकमा फल सत्तानम विशुद्धिया रे, सम्पूर्ण क्लेशबाट छुटकारा भइन्छ अरे। अघिको सतीपठान आचरण गर्ने हो भने है सत्तानम विशुद्धिया शोक चिन्ताबाट पनि मुक्त होइन्छ। तपाईँ हामीहरू शोक चिन्ता अहिले नभएको किन भन्दा शोक चिन्ता हुने कारण नजुट्नाले। के भयो अरे छोरी के भयो भन्ने बित्तिकै शोक चिन्ता उत्पत्ति हुन्छ कि हुन्न? हुन्छ। त्यो अगाडि ठिक्क परिरहेको छ है तपाईँ हामीहरूमा। एउटा उपमा जस्तै कि एउटा व्यक्तिको, एउटा उपासिकाको छोरो सानो व्यक्तिले साइकलले ठोकेर गएछ अरे। अनि एउटी उपासिकाले आएर उहाँनिर एउटा छोरो कस्तो साइकलले ठोकेर मरेछ नि भन्दै एउटा व्यक्तिले आएर भनिदिए अरे। यो चाहिँ मैले नि सुनेको मात्र हो है। अनि त्यहाँबाट त्यो सानो बच्चा यताउता गयो, हिँड्न जाने नसकेर, अनि त्यहाँबाट ठोकिन्छ नि सिधै भनिछिन् अरे त्यो व्यक्तिलाई है उपासिकाले। अनि त्यहाँबाट एकैछिनमा फेरि अर्को व्यक्ति आएर त्यो त तपाईँको छोरो भनिदिने बित्तिकै बिहोस जस्तो हुन पुगिन् अरे शोक चिन्ताले, मेरो भन्ने बित्तिकै। भनेपछि तपाईँ हामीहरू पनि आफ्नो आफन्तीहरू यहाँ के के छ नि तपाईँ हामीलाई शोक हुने कारण, यही शरीर पनि अलिकति टछान्स हुने बित्तिकै शोक हुन्छ कि हुन्न? मैले बुझ्ने गरी भनिदिएको है। शोक हुने धेरै छ तपाईँ हामीहरूमा है। अन्तिममा मर्ने अवस्था नि पुग्न पर्छ भने हो त्यो शोक चिन्ताबाट मुक्ति भइएछ भइएछैन भने भगवानले 2 नम्बरमा फल देखाउनु भयो। सतिपट्ठान आचरण गर्ने भने शोक चिन्ताबाट पनि मुक्त भइन्छ, परिदेव रुनबाट पनि मुक्त भइन्छ। शोक परिदेव दुःख दोमनस, दुःख कायिक दुःख, दोमनस चित्तको दुःख, न्यायस अधिगमाय रे न्याय भन्ने ज्ञान पनि उदय हुन्छ। निब्बानस सतिकरियाय रे निर्वाणलाई पनि देख्न सकिन्छ। यदिदम चत्तारो सतिपट्ठान हो, जो अहिले भने 4 सतिपट्ठानलाई आचरण गरियो भने अहिले भने अघिका शोक चिन्ताहरू रुन पर्ने हरूदेखिबाट छुटकारा हुन पाइन्छ रे। तर एकायनो भिक्खवे अयं मग्गो अरे भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो अरे। एकायनो मग्गो एउटै बाटो छ अरे। के भन्दाखेरि अघिका 7वटा दुःखबाट छुटकारा हुने बाटो कतिवटा अरे? शोक चिन्ता परिदेव दुःख दोमनस रुन पर्ने निवारणलाई साक्षात्कार गर्ने ज्ञान उदय हुने भन्ने यिनी 7वटा फल मिल्ने बाटो एउटै छ अरे। त्यो के हो? सतिपट्ठान। 4 सतिपट्ठान। अनि अघि मैले भन्दै गरेको त्यो मनका क्लेशहरू नि हो, त्यो अघिका जो नराम्रा खालका छन् नि हो, ती मनका क्लेशलाई हटाउन पनि हो यही सतिपट्ठानले हटाउन सकिन्छ। अनि त्यो सतिपट्ठान के हो त भन्दा काये कायानुपस्सी उयरति आतापी सम्पजानो सतीमा विनय लोके अभिज्ञा दोमनसानम अरे। कायानुपसना रे। अब कायानुपसना छोटकरीमा शरीरमा जे हुँदैछ त्यही जान्दिनु अरे। शरीर यता जहाँ फर्किँदैछ भने नि जान्दिनु, उता फर्किँदैछ भने नि जान्दिनु, बुझ्नुभयो नि? शरीरमा जे हुँदैछ त्यही जान्दिनु अरे। केले जान्नु त भन्दाखेरि आतापी सम्पजानो सतीमा लोके अभिज्ञा दोमनसानम अरे। आतापी भन्ने कोसिसले जान्नु अरे। भगवानले बाटो नि फेरि देखाइदिनु भएको छ है सतीपट्ठानलाई कसरी आचरण गर्ने भन्दा सतीले एउटो अनि एउटो कोसिसले एउटो ज्ञानले अरे। कोसिस नभए नि हुन्छ त? अल्छीले सतिपट्ठान गर्न सक्दैन। भिडियो हेर्छस् कि सतिपट्ठान गर्छस् भन्ने भने अल्छीले के गर्छ भन्ने भने अनि भिडियो हेर्दाखेरि अघिका 7वटा फल मिल्छ। शोक चिन्ता अघि छ है, मर्न पर्ने छोरछोरीहरू इत्यादिहरू सम्पूर्ण नराम्रो मात्रै देख्न पर्छ है अघि। भनेपछि त्यस्ता दुःख तपाईँ हामीहरूको अगाडि आपरी रखेको छ भने निर्वाण नदेखुन्जेल त्यो दुःखबाट छुटकारा भइन्छ। अनि हो त्यो 7वटा फल मिल्ने बाटो एउटै छ अरे सतिपट्ठान हो। त्यो सतिपट्ठान आचरण गर्दा नि नभुल्नुहोस् है, समय नभएर हो है, छिटो गएको छु। एउटो सती भन्ने होस चाहिन्छ, एउटो कोसिस चाहिन्छ, एउटो ज्ञान चाहिन्छ। हो यो तिनटा लगाएर सती ज्ञान कोसिस यी तिनटा लगाएर आचरण गर रे। अनि जो अभिजा भनेको अरूको लिम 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 चाहियो चाहियो भन्ने मन पनि हट्छ, अरूलाई चित्त नबुझ्ने रिस पनि हट्छ अरे। कायानुपसना सतिपट्ठान जे शरीरमा आउँदैछ त्यही जान्नु अरे नम्बर एकमा। यो सजिलो लाग्छ भने यही आचरण गर्नु हो। तरकारी पकाउँदा नि तरकारी पकाउँदैछु भनेर हातले हात यसरी चलाएको, भाँडा मोल्दा नि भाँडा मोलेको, अब यो सम्पूर्ण बुझ्नुहोस् है। यसरी आचरण गरेको कायानुपसना सतिपट्ठान हो कि होइन? त्यतिखेर रिस हुन्छ त? अब अरूको चाहियो भने डाँड हुन्छ? हुँदैन, सम्पूर्ण क्लेश हट्छ त्यसरी। अनि कायानुपसना वेदनानुपसना सतिपट्ठान त्यो पनि तिनटाले सती ज्ञान वीर्य। वेदना जे वेदना हुँदैछ त्यही जान्दिनु अरे। सुख भए सुख वेदना जान्दिनु, दुःख भए दुःख वेदना जान्दिनु, उपेक्षा वेदना भए उपेक्षा वेदना जान्दिनु। तपाईँ हामीहरूमा वेदना हुने निचोटमा तिनवटा, धेरै हुने दुईटा मात्र हो। जे उपेक्षा वेदनालाई तपाईँ हामीले झट्टै जानिँदैन। दुःख वेदना, सुख वेदना आफूले कोसिस लिएर ज्ञानले उरियले जानिएको छ भने दुःख वेदना उत्पत्ति भयो, दुःख वेदना उत्पत्ति भएकोलाई हेरिदिने भने म मेरो देखिन्छ, वेदना मात्रै छ नि त, कुनै व्यक्ति छ? त्यसरी क्लेश हट्छ भन्दै चाहिँ भगवान्ले महासतिपट्ठान सूत्रमा मसिने गरी हटाउनु भएको छ। लोभ लाग्दा खालका सातवटा फल पनि मिल्छ, शोक चिन्ताहरू सम्पूर्ण हट्छ है। आफूले हेर्नै चाहिँ पर्छ है, अल्छी नगरिकन कोसिसले अनि सतीले अनि त्यहाँबाट ज्ञानले वेदनालाई नि जान्दिनु अरे, अनि चित्तलाई पनि जान्दिनु। लोभ छ भने लोभ भएको मनलाई जान्दिनु, जान्दाखेरि ज्ञान हुन्छ कि हुन्न? त्यस्तै रिसहरू डाँड आरिस जे हुँदैछ मन त्यही जान्दिनु। अनि श्रद्धा हुँदैछ भने श्रद्धा भएको मनलाई जान्दिनु भने ज्ञान हुन्छ कि हुन्न? हुन्छ। अनि आफूले घरिघरि जानिदियो भने त धेरै पक्को भयो कि भएन? अनि धेरै मन पक्को भयो, होसमा ज्ञानमा सतीमा बसेको छ भने यिनी क्लेशहरू आउँछन् त। क्लेश आयो भने दुःख दिने चार उपाय पुगिन्छ। क्लेश नआइकन मन सफाइ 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 भएर अन्तिममा निर्वाण देख्न सक्ने जति सफाइ भयो भने आफूले अन्त हुन्छ कि हुन्न? त्यसरी सती धेरै गर्दै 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 धेरै सफाइ भयो भने त निर्वाण देख्न सक्ने सम्म हुन्छ। त्यसरी भयो भने त सातवटा फल पनि मिल्छ। चित्तानुपसना सतिपट्ठान अनि अर्को धम्मानुपसना सतिपट्ठान। धम्मानुपसना सतिपट्ठान भनेको नि सम्पूर्ण धर्मलाई बताउनु भएको, मसिने धेरै छन् हो त नि। आफूले धर्म भने धम्मानुपसना सतिपट्ठानलाई जान्नु पर्छ। जान्यो भने अन्तिममा फेरि भगवान्ले विश्वास गर्दैनन् कि भनेर जस्तो है सतिपट्ठानलाई छौटे गर्दाखेरि भगवान्ले फेरि सातवटा फललाई देखाइदिनुहुन्छ। तिनै सातवटालाई सुरुमा आचरण गरी त हेर, मैले भनेको यो सतिपट्ठान यो दबाईलाई उपचार त गरिएर लगाएर चित्तको मैला हट्छ, सातवटा फल मिल्छ भन्दै सुरुमा बताउनु भयो सातवटा फल। अन्तिममा छौटा गर्दाखेरि पनि सातवटा फल, शोक चिन्ताहरू रुन पर्ने, मनको दुःखहरू, निर्वाणलाई देख्ने ज्ञानहरू सम्पूर्ण हुन्छ है भनेर महासतिपट्ठान सूत्रलाई अन्तिम गर्नुभएछ भने साँच्ची नै भगवान्ले ग्यारेन्टी दिनुभएछ कि भएको छैन? अनि त्यो शोक चिन्ता पनि तपाईँ हामीहरूमा अघि ठिक्क परेछ र साँच्ची नै डर लाग्छ भने भगवान्ले नै भन्नुभएछ नि त, डराउन पर्नेमा डराउनु अरे। कसो अरे? लोकमा धेरै प्रकारका व्यक्तिहरू चाहिँ नडराउन पर्नेमा डराइरहेका हुन्छन् अरे, छोरो केही हुने हो, छोरी केही हुने हो इत्यादि है। अब आफूले डराले मात्रै नहुने हो त, हुने भइहाल्छ नि, उसको कर्मले आएको हुन्छ। त्यो चाहिँ डराउन पर्ने जग्गा होइन अरे। डराउन चाहिँ म दुर्गति ढोका खुल्लै छ, अहिले यहाँ रमाएर केही फाइदा छैन भन्दै डराउनु अरे। डराउन पर्छ पर्दैन? पर्छ। आफूले सतिपट्ठानलाई आचरण गरियो भने चाहिँ शान्ति सुख निर्वाणलाई प्राप्त हुन सक्छ। अनि शान्ति सुख निर्वाण केलाई प्राप्त हुन्छ त भन्दा चित्तमा मैला नभएर। के भएर? नभएर भने आफूमा मैला पनि जान्यो अनि हटाउने बाटो पनि जान्यो भने अघिको सुरुको गाथामा काय मलम उपेक्षा च, कायको मललाई उपेक्षामा बस्नु अरे, चित्तको मललाई चाहिँ नि हटाउनु। अनि चित्तको मललाई जो दुर्गन्धलाई अघिका लोभ दोष डाँडा रिसहरू क्लेशलाई हटाइसकेको व्यक्ति हो भने अरे काय शरीर दुर्गन्ध भए पनि पूजा गर्न योग्य हुन्छ। त्यही भएर भगवान पनि सबसे चित्त राम्रो भएर माथि अति उत्तम योग्य हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। अनि त्यस्तै आर्यहरू पनि अरहन्तहरू भगवानका समयदेखिबाट चित्तलाई मनलाई सफाइ गराउँदै जाँदै जाँदै कति गइसक्नुभयो, अहिले रहेका चाहिँ तपाईँ हामीहरू छोडिराखेका छौँ भने कायको शरीरको जो मैलालाई उपेक्षामा राखेर चित्तको मैलालाई दिन प्रतिदिन हटाउन सक्नुहोला भन्दै आजको धर्मदेशनालाई यहीँ नै समाप्त गर्दछु।